सबैलाई नमस्कार। शिवराज नगरपालिकाले यो आर्थिक वर्षमा हजुरको 11-12 अध्ययनरत भाइ बहिनीहरूको लागि उहाँहरूले चाहेको स्किल डेभलपमेन्ट सिपलाई सिकाउने भनेर चाहिँ हामीले हिजो सूचना जारी गरेका छौँ। जस्तो पढ्दै पनि गर्ने र आफूले इच्छाएको सिपलाई सिक्ने। र अहिले हामीले हिजो जुन सूचना जारी गरेका छौँ, सबै विद्यार्थी भाइ बहिनीहरूले उहाँहरूले चाहने के सिक्न चाहनुहुन्छ उहाँहरूले त्यो चाहिँ नगरपालिकामा जानकारी गराउने र नगरपालिकाले उहाँहरूले सिक्न चाहेको तालिम चाहिँ विद्यालयमा चाहिँ दिने भनेर चाहिँ हामीले त्यो बजेटिङ गरेका थियौँ भने त्यो पढ्दै कमाउँदै भन्न खोजेका उहाँहरूले सिकेको सिपलाई उहाँहरूले भोलि चाहिँ व्यवसायमा परिणत गर्न खोज्नुहुन्छ भने शिवराज नगरपालिकाले स्टार्टअप बिजनेस भनेर चाहिँ बजेट छुट्याएको छ र यसको कार्यविधि अन्तिम चरणमा छ अहिले। त्यो मार्फत पनि हामीले उहाँहरूले चाहेको सिप र सिकेको सिपलाई चाहिँ भोलि व्यवसायकरणमा ढाल्न सक्नको लागि हामीले बिना धितो ऋण दिने एउटा योजना बनाएका छौँ भने अहिले हामीले चाहिँ हजुरको चाहिँ उच्च शिक्षाको लागि 31 जना हाम्रो चाहिँ 20,000को दरले हामीले चाहिँ त्यहाँ उहाँहरूलाई छात्रवृत्ति दिन्छौँ। त्यस्तै यता डक्टर इन्जिनियर तर्फमा पनि हामीले 45,000को दरले दिन्छौँ दुईजनालाई र प्राविधिकतर्फ 30,000को दरले 3जनालाई हामीले चाहिँ छात्रवृत्ति दिन्छौँ। र यो छात्रवृत्तिको लागि पनि शिवराज नगरवासी हाम्रा भाइ बहिनीहरूलाई चाहिँ समयमै 15 दिनभित्रै आवेदनहरू चाहिँ फारमहरू भरेर चाहिँ नगरपालिकामा चाहिँ पुर्याउनु होला भन्न चाहन्छु। र अहिले हामीले चाहिँ हाम्रो शिवराज नगरपालिकाका युवा भाइ बहिनीहरूको लागि शिक्षा सेवा आयोग र चाहिँ हजुरको चाहिँ यो हजुरको आयोग तयारीको लागि चाहिँ हामीले चाहिँ अनलाइन क्लास दिने भनेर पनि हामीले चाहिँ बजेटिङ गरिरहेका छौँ लोकसेवा र शिक्षा सेवा आयोगको लागि। त्यो पनि हामीले चाँडै नै शिवराज नगरपालिकाले त्यो सूचना जारी गर्छ र सम्पूर्ण मेरो प्यारा शिवराज नगरवासी भाइ बहिनीहरूलाई यो सूचना आफ्ना साथीभाइहरूलाई पनि सेयर गर्दै र 15 दिनभित्रमा चाहिँ आफ्नो आवश्यक डकुमेन्टसँग आइदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।